नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, सरकारले ल्याएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असहमति राख्दै शिक्षकहरू आन्दोलनमा छन्। सो विधेयकको विरोधमा उनीहरूले अनिश्चितकालीन विद्यालय बन्द गर्ने घोषणा समेत गरेका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा बुधबार देशभरबाट काठमाडौँ ओहिरिएका शिक्षकहरूले प्रदर्शन गरेका छन्। उनीहरूको आन्दोलन अब देशभरका स्कुलहरू बन्द गरेर अगाडि बढ्ने गरी तय भएको छ। स्कुल बन्द गरेर आन्दोलनमा शिक्षकहरू, पठन पाठन ठप्प पारेर प्रदर्शनमा गुरुहरू। शिक्षक भन्छन् माग पुरा नभए विद्यालय बन्द। काठमाडौँ महानगर भन्छ विद्यालय बन्द गरे कारबाही गर्छ। शिक्षकहरूको आन्दोलन र विद्यालय बन्दको स्थिति। विद्यालय शिक्षा सम्बन्धी विधेयकका दफा 71 देखि 88 सम्म राखिएका विभिन्न प्रावधानमा संशोधन गर्नुपर्ने माग राखेर सुरु भएको शिक्षकहरूको आन्दोलन चर्किँदो छ। असोज 3 गतेबाटै सबै स्कुल ठप्प पारेर उनीहरू प्रदर्शनमा उत्रिएका छन्। तर ठिक यही समय काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरका कुनै पनि स्कुल बन्द गरे सम्बन्धित विद्यालयलाई कारवाही गर्ने निर्णय गरेको छ। विद्यालय बन्द भए प्रधानाध्यापक र विद्यालयमा हाजिर नहुने शिक्षकलाई कारवाही गर्ने महानगरको निर्णय छ। यसले शिक्षकहरूको अबको आन्दोलनलाई कता लैजान्छ भन्ने यकिन स्थिति छैन। यद्यपि शिक्षकहरूले महानगरपालिकाले गरेको उक्त निर्णय अवज्ञा गर्दै आन्दोलनमा सहभागी हुने निर्णय गरेका छन्। नेपाल शिक्षक महासंघ र काठमाडौँ महानगर बीच विवाद र दूरी बढ्ने देखिन्छ। यही कारण शिक्षकहरूले काठमाडौँ महानगरका प्रमुख बालेन शाहको विरोध समेत गरिरहेका छन्। तर महानगर स्कुल बन्द गर्ने काम सही नहुने बताइरहेको छ। सुरुमा बुझौँ खासमा शिक्षकहरूको असहमति के हो भन्ने तथ्य। सरकारले ल्याएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा दान, उपहार, चन्दा प्राप्त गर्न र सहयोग लिन नहुने, कम्पनी स्थापना, सञ्चालन वा व्यापार व्यवसाय गर्न नहुने, अन्यत्र नोकरी गर्न वा सेवा गर्न नहुने, प्रदर्शन र हडताल गर्न नहुने लगायतका प्रावधानहरू छन्। त्यस्तै सम्पत्ति विवरण पेश गर्नुपर्ने, जिम्मेवारीपूर्वक अध्यापन कार्य नगरेमा वा कुनै पनि खालका नियम तथा आचार संहिता भङ्ग गरेमा शिक्षकलाई बढीमा 5 वर्ष तलब वृद्धि रोक्का गर्ने वा 5 वर्षसम्म बढुवा रोक्का हुने, स्थानीय तहले शिक्षकहरूलाई बर्खास्त गर्न सक्ने लगायतका व्यवस्था पनि छन्। यदि सरकारले ल्याएको विधेयक कार्यान्वयन भयो भने शिक्षकहरूले आफ्नो कम्पनी वा अन्य व्यवसाय गर्न पाउने छैनन्। अन्य जागिर खाइरहेकाहरूले शिक्षकको रूपमा काम गर्न पाउने छैनन्। उनीहरूको सम्पूर्ण सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने स्थिति हुन्छ र उनीहरूलाई उनीहरूले गरेको कसुर हेरेर स्थानीय तहले बर्खास्त गर्ने निर्णय पनि गर्न सक्छ। यही प्रावधानको विरोध गर्दै शिक्षकहरू आन्दोलनमा होमिएका हुन्।
अब यो आन्दोलन चाहिँ अहिले भर्खरै नेपाल सरकारले संसद सचिवालयमा दर्ता गरेको यो शिक्षा विधेयक सम्बन्धी हो, जुन चाहिँ यो एकदमै यो शिक्षक पेसालाई नै एकदम अमर्यादित बनाउने तरिकाले चाहिँ एउटा यो विधेयक दर्ता गरिएको छ, जुन चाहिँ एउटा कस्तो छ भने शिक्षा पेसाप्रति नै मान्छेलाई चाहिँ लाग्नको लागि त्यो निरुत्साहित हुने खालको चाहिँ यो शिक्षा विधेयक बनेको छ। साथै शिक्षकहरूलाई चाहिँ विभिन्न प्रकारका जस्तो यो बढुवाहरूका कुरादेखि लिएर यो पेन्सनका कुराहरूदेखि लिएर धेरै कुरामा चाहिँ शिक्षकहरूलाई चाहिँ विभेद गरिएको छ राज्यबाट चाहिँ। जस्तो एउटा निजामती सेवामा जान मान्छे आकर्षित भइरहेको अवस्था छ, तर शिक्षकलाई चाहिँ कस्तो छ भने यो विधेयक अहिले बन्दै गर्दा अथवा यो पास हुँदै गर्दा चाहिँ शिक्षक पाउनलाई पनि मुस्किल पर्ने अवस्था छ। एकजना कोही पनि शिक्षक बन्न चाहँदैन, किन न पेन्सन छ न बढुवा छ। एउटा कुनैबाट कोहीबाट सापट पैसा लिनु पर्यो भने स्थानीय तहको स्वीकृति लिनुपर्ने बनाएको छ। यस्ता यावत धेरै कुरा छन् कि जुन चाहिँ निजामती कर्मचारीले चाहिँ यो ऐन बनाइदिएको छ र शिक्षकमा जबरजस्ती लाद्ने प्रयास गरिएको छ। त्यसैले यसको विरुद्धमा चाहिँ हो हाम्रो अहिले।
तमाम बाल विकास र इसिडी लगायत हाम्रा विद्यालय कर्मचारीहरूलाई पनि कमभन्दा कम ट्रेड युनियन र श्रमको विधानभन्दा कम मूल्यमा काममा लगाएको छ। यी तमाम कुराहरूलाई हामीले के गर्नुपर्छ भने चिर्नको लागि हामी आज यस आन्दोलनको भूमिमा प्रस्तुत भएका छौँ।
यति बेला प्रभावित त भएको छ। अब के गर्ने, हामी पनि दुखी पीडित नै भएर अब यहाँ सहरमा सडकमा चाहिँ उत्रिनु पर्यो।
असोज 3 गतेदेखि देशभरका स्कुलहरू बन्द गरेर आन्दोलनमा होमिने निर्णय गरेका शिक्षकहरूलाई शिक्षा मन्त्रालयले वार्तामा आउन आह्वान समेत गरेको छ।
तर शिक्षकहरू सरकारले बोलाएको वार्तामा बस्न तयार भएका छैनन्। सरकार र शिक्षक महासंघ बीच 2075 सालमा 30 बुँदे र 2078 सालमा भएको 51 बुँदे सहमति अनुसार विद्यालय शिक्षा विधेयक नआएकाले दबावमूलक आन्दोलन थालिएको र तत्काल सरकारसँग वार्तामा बस्ने स्थिति नरहेको महासंघको तर्क छ। यसले असोज 3बाट विद्यार्थीहरूको पठन पाठन प्रभावित हुने पक्का देखिन्छ। असोज 3बाट विद्यालयहरू बन्द गरी शिक्षकहरूले सुरु गरेको आन्दोलनले विद्यार्थीहरूको पढाइ प्रभावित हुने देखिएको छ। शिक्षकहरूको आन्दोलनले देशभरका 70 लाख विद्यार्थीको पढ्न पाउने अधिकारमाथि धावा बोलेको छ। तर शिक्षकहरूले भनेपछि बरु बिदाका समयमा पनि आफू पढाउन तयार भएको तर माग पुरा नहुन्जेल स्कुलहरू बन्द गरेरै छाड्ने बताइरहेका छन्। समय परिस्थिति अनुसार बेला बेला देश नै बन्द गर्नु परेको स्थिति समेत भोगिरहेकाले केही दिन स्कुल बन्द हुँदैमा समस्या नहुने उनीहरूको तर्क छ।
विद्यालय बन्द गर्नु ठिक हो?
विद्यालय बन्द गर्नु एकदमै राम्रो होइन, तर यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। यो बाध्यतालाई सरकारले बुझ्नुपर्छ। यो लोकतन्त्र ल्याउनका लागि, लोकतन्त्रको खम्बा हुनका लागि खम्बाको रूपमा उभिएका नेपाली शिक्षकहरू, विश्व समुदायमा नेपाली शिक्षकहरूको पनि त्यतिकै उचाइ रहँदा रहँदै पनि आज नेपाली शिक्षकमाथि चाहिँ यो जुन यो छोटे राजाहरूले स्थानीय तहमा जुन शासन गरेका छन्, एउटा बौद्धिक क्षेत्रमाथि जुन दबाब गरेका छन्, विचारमाथि दबाब गरेका छन्, त्यसको हाम्रो विरोध हो।
जति दिन हामी आन्दोलन गर्नुपर्छ त्यति दिन हामी बिदाको दिन पनि विद्यालय खोलेर बिहानदेखि बेलुकासम्म साँझ नभनिकन विद्यार्थीलाई यसबाट परेको असरलाई हामी पुरा गर्ने बाचा पनि गरिसकेका छौँ। महासङ्घले पनि त्यो निकालिसकेको अवस्था छ र हामीले चाहिँ अब रात दिन नभनिकन गऱ्यौँ। अब अन्तिम अवस्था भयो, अब कि गर कि मरको अवस्था आइसकेपछि शिक्षकलाई यो अन्तिम चरणमा, यो लामो समयपछिको यो शिक्षकहरूको आन्दोलन हो, यो चाहिँ अन्तिम विकल्प नभएपछि अन्तिम अवस्थामा हामी यहाँ उत्रिएका छौँ र यसको हामी क्षतिपूर्ति स्वरूप हामीले हाम्रो बिदाको समय होस् कुनै पनि समयमा विद्यार्थीहरूलाई चाहिँ हामीले पढाउनेछौँ, त्यसमा महासङ्घले पनि निकालिसकेको छ भन्न चाहन्छु।
विद्यार्थीहरू मर्कामा परेका छैनन्। हामीले त्यो विद्यार्थीहरूलाई जसरी शिक्षण पठन पाठन गराउने हो त्यो अहिले बन्द भएको दिन हामी शनिबार अथवा अरू कुनै हामीले पाउने पर्व बिदाबाट कटान हुने गरी पनि शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउँछौँ। तर हाम्रा मागहरू पुरा गरिएनन् भने चाहिँ देशमा अझ झन् विकराल समस्या आउँछ। त्यसैले देशले अथवा सरकारले चाहिँ छिटोभन्दा छिटो हाम्रा मागहरूको सुनवाई गरोस्।
शैक्षिक चाहिँ चौतर्फी विकास गर्न सकेन भने देश पछाडि पर्छ। त्यसो भन्नु हुनाले शिक्षाको मेरुदण्डका रूपमा रहेको, की पर्सनका रूपमा रहेका शिक्षकहरूको सेवा सुविधा र अधिकारका कुराहरूको सुनिश्चितता नभएसम्म शिक्षाका कुराहरूलाई अगाडि बढाउने कल्पना गर्न सकिँदैन। त्यसो भएको हुनाले यसलाई सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्छ। एक दुई दिनका कुराहरू, मर्काका कुराहरू गरेर चाहिँ अन्य कुराहरूलाई डाइभर्ट गर्ने उचित हुँदैन भन्ने लाग्छ।
पढाइको विषयमा विद्यार्थीले केही योगदान गर्नु परेको होला, तर त्यो धेरै ठुलो क्षति होइन। हामीले अनिश्चितकालीन मात्रै भनेका छौँ। सरकारले आफ्नो गल्ती सच्याएर 2 दिनमा काम समाप्त गर्न खोज्यो भने 2 दिनको आन्दोलन हुनेछ। तर त्यही सरकारमा बसेका नेताहरूले 19-19 दिनसम्म आन्दोलन गरेर विद्यालय ह्याम्पर गरेको इतिहास छ। त्यो सायद पत्रकार महोदयहरूले पनि बिर्सिसक्नु भएको छैन, ती नेताहरूले पनि सायद बिर्सेका छैनन्। मधेसमा 6 महिनासम्म आन्दोलन हुँदा 6 महिनासम्मै विद्यालय र सबै कार्यालयहरू बन्द भयो। त्यतिखेर देशलाई, जनतालाई, विद्यार्थीलाई घाटा लागेन। आज शिक्षकहरूले आफ्नो जायज माग राख्नको लागि 2 दिन अनिश्चितकालीन भन्ने बित्तिकै विद्यार्थीको जीवनै बर्बाद भयो भनेर शिक्षकहरूले बदनाम गर्न मात्रै खोजेका हुन् त्यो नेताहरूले।
असोज 3बाट स्कुलहरू बन्द गरेर शिक्षकहरू आन्दोलनमा होमिने कामलाई शिक्षकहरूले आफ्नो बाध्यता भनेका छन्। काठमाडौँ महानगरले यसलाई कारवाही हुने कसुरको रूपमा व्याख्या गरेको छ। अर्थात् स्कुल बन्द गरे कारवाही गर्ने चेतावनी महानगरले दिएको छ। शैक्षिक अभियन्ताहरू विद्यालय बन्द गरेर विद्यार्थीहरूको पढ्न पाउने अधिकारमाथि धावा बोलिरहेको भन्दै यसको विरोध गरिरहेका छन्। अभिभावकहरू छोराछोरीले पढ्न चाहिँ नपाउने तर स्कुल फी चाहिँ तिर्नु पर्यो भनेर तनावमा छन्। कतिपय विद्यार्थीहरू स्कुल बन्द हुँदा मक्ख पनि छन्। तर समग्रमा यो आन्दोलनले कसैलाई फाइदा नहुने हुँदा सरकारले वार्ताका माध्यमबाट यसको दीर्घकालीन हल खोज्नुपर्छ। शिक्षकहरूका पनि जायज माग पुरा गरिनुपर्छ। विद्यार्थीहरूको पढ्न पाउने अधिकार पनि खोसिनु हुँदैन।
जस्तो तपाईँहरू आन्दोलन गर्न काठमाडौँ आउनु भएको छ, काठमाडौँ महानगरपालिकाले शिक्षकको आन्दोलनलाई अस्वीकार गर्यो, के भन्नुहुन्छ?
यो काठमाडौँ महानगरपालिकाको एकदम अदूरदर्शी निर्णय हो। यो हामी तमाम शिक्षकहरूलाई, उहाँहरूलाई हामी भोलि च्यालेन्ज गर्छौँ। हामी चाहिँ देशका चाहिँ एउटा राम्रो चाहिँ एउटा एउटा चाहिँ जनप्रतिनिधि आए भनेर जुन गर्व गरेको थियो बालेन शाहलाई, हामी यसको घोर भर्सना गर्छौँ। यो भोलि बालेन शाहलाई हामी देशभरिबाट हामी तिरस्कार गर्छौँ। त्यस कारणले गर्दा उनले यो अहिले सम्झिनुपर्छ, एउटा बौद्धिक वर्गमाथि शासन होइन, बौद्धिक वर्गमाथि चाहिँ बौद्धिक वर्गको कुरा सुनेर जानुपर्छ र बौद्धिक वर्गलाई सहयोग गर्नुपर्छ भन्ने उहाँलाई यो चाहिँ अर्थ सरकार पत्रिका मार्फत पनि म उहाँलाई भन्न चाहन्छु।
अब यो अहिले नेपालमा 753वटा स्थानीय तहहरू छन्, जसमा काठमाडौँ एउटा स्थानीय तह हो। एउटा स्थानीय तहले त्यसमा सहमति नदिँदैमा अथवा त्यसमा विरोध गर्दैमा हाम्रो आन्दोलनलाई स्थगित हुँदैन। बालेनले पनि त दिन सक्नु पर्यो, बालेनलाई हामी मान्छौँ होइन, उहाँले गर्नुभएको छ मान्छौँ, तर उहाँले पनि त यहाँ निजी स्रोतमा बालकोटामा यो कर्मचारी बस्नु भएको उहाँलाई त कम्तीमा एउटा दरबन्दी सिर्जना गरिदिन सक्नु पर्यो अथवा उहाँहरूको न्यूनतम पारिश्रमिक तोकिदिन सक्नु पर्यो। उहाँले गर्न सक्नु भएको छैन भनेपछि उहाँलाई यसमा चाहिँ विरोध गर्न पनि कुनै समर्थन गर्न विरोध गर्न कुनै पनि आवश्यक छैन जस्तो लाग्छ मलाई।
स्थानीय निकायले पनि शिक्षकका मागहरूलाई चाहिँ हाम्रो मागहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। सम्पूर्ण स्थानीय निकायले बुझ्ने हो भनेदेखि ती चाहिँ अहिले भनेको एक दुईवटा पालिका स्थानीय निकायहरूले त्यो गरेका छन्, त्यो स्थानीय निकायको पनि गैरजिम्मेवार हो। हामी पनि स्थानीय निकायसँग सम्बन्धित शिक्षक भएको कारणले गर्दा हाम्रा मागहरू पुरा गर्न स्थानीय निकायले पनि हाम्रा मागहरूलाई सम्बोधन गर्न जरुरी देख्छु।
बालेन शाहको कुरालाई त म यो कुनै व्यक्तिगत रूपमा उनको धारणा हुनसक्छ भन्ने लाग्छ। यो कुनै संस्थागत, विधिगत र नियमसङ्गत हुन सक्दैन, किनकि बालेनजीले विभिन्न समयमा यस्ता टिका टिप्पणीहरू गर्दै आएका छन्। यो केटाकेटीपन हो जस्तो लाग्छ। जस्तै तपाईँको योभन्दा पहिला एउटा सामान्य एउटा घटना ऊ हुँदाखेरि गाडी रोकिँदाखेरि सिंहदरबारमा आफू लागिदिन्छु भन्ने जस्ता कुराहरू एउटा जिम्मेवार पदमा बसेर त्यो जिम्मेवारी बोध नभएको जस्तो म ठान्छु। त्यसो भएको हुनाले उनले व्यक्तिगत रूपमा के भने त्यसको पछाडि भन्दा समग्र देशमा शैक्षिक गतिविधिलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी उन्नत बनाउन सकिन्छ, त्यसो भएको हुनाले यो कुरापट्टि सरकारले पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। भनिन्छ नि, education is the main tool to change the world. संसार परिवर्तन गर्नको लागि शिक्षा महत्त्वपूर्ण मुख्य औजारको रूपमा प्रयोग गर्न सकिन्छ भने त्योसँग जोडिएका कुराहरूलाई सरकारले व्यवस्थित गर्न मिल्दैन र?
यो नेपाल सरकारको विरुद्धको आन्दोलन हो, काठमाडौँ महानगरपालिका विरुद्धको आन्दोलन होइन।
तर राजधानी भएको महानगरपालिकाले विद्यालय बन्द गरे शिक्षकलाई कारवाही गर्छौँ त भन्यो नि त, यसले त प्रभाव त केही न केही असर त गर्ला तपाईँहरूको आन्दोलनमा।
काठमाडौँ महानगरपालिकाले आफ्नो पालिकाभित्र शिक्षकहरूले आन्दोलन गरियो भने कारवाही गर्छु भनेको हो, अरू पालिकाको शिक्षकहरूले आन्दोलन गर्छ भने कारवाही गर्छु भनेको होइन। अब रह्यो कुरा केमा कारवाही गर्ने हो। यदि काठमाडौँ महानगरपालिकाले शिक्षा ऐन नियमले दिएको अधिकारहरू ठिकठाक पुरा गरिरहेको छ, शिक्षकको हक हितको सबै कामहरू पुरा गरिरहेको छ, अधिकारहरू पुरा गरिरहेको छ भने निश्चित रूपले शिक्षकले आन्दोलन गर्न मिल्दैन, जरुरी पनि छैन। त्यस्तो अवस्थामा पनि कसैले न्यु खोजेर आन्दोलन गर्यो भने त दोषी हुन्छ नि, त्यसलाई त कारवाही गर्न मिल्छ होला।
र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।